बालेन शाहले राखेका पोस्टहरू यताउता सरकारलाई गाली गरेको वाला त्यो पनि लाइक हान्न नपाउने रे होइन।
डिस्ट्र्याक्ट नभऊ न।
बालेनको सरकारको लागि गाएको गीतहरू त्यो पनि गाउनु नपाउने रे अबदेखि चाहिँ।
अब ल मैले सही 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 लुपहोल पत्ता लगाएँ,
यताउताबाट लास्टमा अट्याक गरेको चाहिँ बालेनलाई नै हो भन्छु म चाहिँ।
मैले सही लुपहोल पत्ता लगाएँ।
के चिज?
बालेनको फेसबुक एक्टिभेट छ, ब्लुटिक छ, ऊ भेरिफाइड युजर हो।
ब्लुटिक।
अब उसले केही हाल्यो भने उसलाई के हुन्छ?
कारवाही
किन? ऊ त भेरिफाइड युजर हो नि त,
भेरिफाई मात्र गराउने होइन नि त दाइ यसको चक्कर त।
ए होइन?
अँ त्यो उसको खिलाफमा के अरे गभर्मेन्टको खिलाफमा कोही बोल्यो भने उसलाई जेल हाल्ने हो अरे कि।
अनि यो चाहिँ के अब उसमै जान्छ, संविधानमै जान्छ।
यस जानुपर्ने हो रे। अनि त्यही भएर चाहिँ यत्रो पास भयो भने चाहिँ
पास भयो भने चाहिँ तल्लो सदन र उपल्लो सदन, तल्लो सदनमा चाहिँ को को छौँ लाइक गरौँ त एकचोटि भन्नुपर्ने होइन।
हामी नि एनालाइज गर्छौँ है क्या।
अनि समस्या के भयो भन्दाखेरि चाहिँ यो एकदमै सिरियस कुरा हो, यो कुराले धेरै रिभोल्युसन ल्याउन सक्छ सोसियल मिडियामा यदि राइटली युज गरियो भने। मैले सुरुदेखि नै भन्दै आएको कुरा हो। तर यी गुवाचहरू जसलाई सोसियल मिडिया भनेको के हो नै थाहा छैन ती छन् 601मा 500 जना एटलिस्ट, 500 जना एटलिस्ट होइन, त्यतिलाई चाहिँ प्रपर नलेज छैन क्या होइन।
थाहै छैन। समथिङ कतिजना हो, कतिजना मरेर गए के गरे थाहा भएन, थाहा छैन।
उनीहरूकै वाल गएर हेऱ्यो भने पुरै राजनीतिको सेयर गरेको छ, के सेयर गरेको छ, दुनियाँ दुनियाँ सेयर गरेको छ होइन।
ए यार दाइ यार टिकटक लाइभमा पोको देखाउँदै हिँडे होइन, त्यही चिज रोक्नको लागि टिकटक ब्यान हाने होइन।
सिकाउ पहिला होइन, आफ्नो गल्ती लुकाउनलाई चाहिँ टिकटकै ब्यान हान्ने, अनि अहिले आएर चाहिँ बिचरा यी चल्ने क्रिएटर्सहरूलाई बन्द गर्न खोज्ने हिँड्ने।
मूर्ख हो हामी, थाहा नभए हो। राख्ने दुध झुन्डाउँदै हिँड्ने, पोका झुन्डाउँदै जे भए हो त्यहीँ भने त हो नि।
कसले सेन्सर नहान भाइ यसमा, रोशन भाइको यसको क्लिप काटेर हाल टिकटकमा।
नहान अँ पोका झुन्डाउने अनि त्यसपछि अनि केही भन्नु मम्मीले यो बारेमा कुरै गर्नु त्यसपछि।
मम्मीले के भन्नुहुन्छ म हेर्छु त्यस पछाडि हो, किनकि त्यतिखेरसम्म बिहान भइसक्छ, मम्मीसँग भिडियो पुग्दै पुग्दैन भने
अँ अँ पुग्दै पुग्दैन खातेहरू हो भने यो अति होइन त दाइ यार।
रिसै उठ्ने भने। हग्ने पाद्नेले चाहिँ सोसियल मिडिया चलाउने जे पाए त्यही गर्ने।
साकारलाई बोलाउनु मन लाग्यो यहाँनिर मुख छाड्दियो भनेर जलनलाई एडिट गर्न दिनुपर्छ है क्या होमा।
यो पोडकास्ट चाहिँ भने सोच न भाइ, मजा आउँछ यार यस्तो एडिट गर्ने कि एक घन्टाको पोडकास्ट छ होइन, एउटा एङ्गल होइन, एउटा एङ्गल चाहिँ केपी भएको नि आन्सरहरू राख्ने कि त्यस्तो गर्ने
अँ राख्दै म धेरै बोल्न मिल्दैन। अँ 30 मिनट त यहाँ मुखै छाड्या हुनु पऱ्यो कि एआई राखेर पक असम हुन्छ यार त्यो।
टेक डाउन एक घन्टामा
Don't care, चारवटा अकाउन्टबाट हालिदिन्छु म, कतिवटा गर्दो रहेछस्
टेक डाउन गर्ने त कति कति पर्छ कसैलाई थाहा छ भने फेरि यो पोडकास्ट रिच हुनुपर्छ है।
यो। एकदम यो ऊ गरौँ न, एउटा स्क्रिप्ट लेखेर केपी बाबाको एआईसँग बोलिदिउँ क्या हामी।
हामी त्यो सुट गरौँ नेक्स्ट विक चाहिँ होइन।
अँ अँ
हामीलाई त समाउँछन् यार, हामीलाई त यहीँ सिट खै
कहाँ समाउने यो, केमा समाउने हो?
कता समाउने पनि थाहा होइन। के अरे यहाँ पनि छन् नि त झोलेहरू फेरि, तिमीलाई नै भने झोलेहरू, सिडनीमा पनि छन् झोलेहरू, ट्रेनमा कराउँदै हिँड्ने नेपाली काङ्ग्रेस।
हो र
ल कति भेटाएँ म पहिला ट्रेन चढ्दाखेरि यति भेट्थेँ मैले झोलेहरू, मतलब ऊ त्यो खालको झोले होइन नि, स्टुडेन्ट भिजामा आएको त बिचराहरू उनीहरूलाई त त्यति साह्रो इम्प्याक्ट पर्दैन। ढाका टोपी लगाएर आउने ग्याङ हुन्छ नि एउटा होइन।
मादरचोदहरू होइन त्यो यहाँ पनि झोलेहरूको कुरा थियो, हजुरको कुराहरू टुङ्गाउनु।
यहाँ नि हुन्छ नि नेपाली काङ्ग्रेस यस्तो, यता एमाले यस्तो, माओवादीले यस्तो गरे यस्तो राम्रो हो, यो होइन यो ठिक हो, हाम्रो बाबुराम भट्टराईले त राम्रो गरे उसलाई किन निकाले, यस्तो भयो उस्तो भयो, यति पैसा खाए यति खाएनन्, यी सबै कुरा सुन ल्याउनेको हो, यताउता यी धेरै टेन्सनका कुराहरू लिन्छन् क्या, जुनमा चाहिँ रेगुलेसन छैन होइन, देशको
हो रेगुलेसनै छैन, जनताबाट रिभोल्युसन पनि छैन।
छैन,
रिभोल्युसन नेताले लिएर आइरहन् सोसल मिडिया रिभोल्युसन।
सोसियल मिडियामा ल्याइरहेछन् होइन।
अँ
जहाँ डिसिप्लिन हुनुपर्ने, देश डिसिप्लिनमा चल्नुपर्ने, नेताहरू नै डिसिप्लिन छैनन्, नेताका सरकारी कर्मचारीहरू डिसिप्लिन छैनन्, पुलिस डिसिप्लिन छैनन्, पिट्या छ, बाइकको चाबी थुत्या छ, जो पायो त्यसलाई बिना का
कारवाही गर न, उसको बाउलाई लिएर आऊ त्यहाँनिर, त्यो हान्ने हो त,
पिट्न पाइँदै पाइँदैन कि,
छुनै पाइँदैन। यहाँ पुलिसले हजुरले यत्तिको पिटेको देख्नु भएको?
बरु पुलिसले पिटे खान्छ, पुलिसले पिट्न पाउँदैन।
अह समाउने हो उसलाई, यसरी अड्काउने हो, समाउने हो।
त्यस पछाडि हो उसले चाहिँ सर यस्तो गर्न पाइँदैन, यसलाई भाइलेन्समा गनिन्छ, तपाईँलाई यो एक्ट लाग्न सक्छ, तपाईँ प्लिज हामीसँग पुलिस स्टेसन हिँड्नुहोस्।
पहिले भनिरहेको हुन्छ नि मलाई त्यो आउन चाहिँ आउँदैन होइन, everything or anything you say or do will be use against you in the court room भन्ने खालको के।
सबैतिर क्यामेरा छ, कति चाहिँ ट्रेनिङ दिया होला त, किनकि मान्छेभित्र एङ्गर हुन्छ, रिस उठ्छ, कहिलेकाहीँ थुक दिन्छन्।
कन्ट्रोल गर्नुपर्ने हुन्छ, पुलिसले पुछ्नुपर्ने हुन्छ, त्यो ह्याङ्की पनि राख्नु पर्यो।
है तेरिका भन्यो, नथुक न, यो पनि तिम्रै अगेन्स्टमा युज हुन्छ दोस्त।